दार्जिलिङ नगरपालिकाले रेभिन्यू सङ्ग्रह गर्ने जमर्को असल छ, तर प्रक्रिया उचित छैन। दार्जिलिङ नगरपालिकाले नगरपालिकाको सम्पत्तिको निजि आयको निम्ति उपयोग नगरोस भन्दै नगरपालिका पूर्व चेयरमेनले हालको नगरपालिका बोर्डमा जनत सेवक होइन अवसरवादी रहेको आरोप लगाएका छन्। This program is brought to you by Selection Furniture. घर, अफिस या होटल, हर फर्निचरका साथी।
म पेमिला दोर्जी भुटिया, वार्ड नम्बर 16 बाट। र आज हाम्रो यो के अरे तपाईँको मिडिया बस्नुको कारण चाहिँ अस्ति हामी प्रेस गिल्डमा गएर यो तपाईँको पपुलर फार्मेसी बिल्डिङको जुन चाहिँ यो हाई राइज र यो तपाईँको 12,000 रेन्टको कुरा गरेको थियौँ र त्यसमा हामीलाई उनीहरूले अज्ञानी नबुझिकन गयो भन्ने पनि लान्छना लगायो। हामी अज्ञानी भएरै गएको हो, किनभने हामी अफिसमा जाँदाखेरि उहाँहरूको हामीले खोजी गर्दाखेरि उहाँहरूले 12,000 रेन्ट हामीले सुन्यौँ, तर हामीलाई पनि थाहा छ यो त सलामी त तोकेको हुन्छ नि त, एउटा कसले दिन्छ त्यो 12,000 रेन्टमा त्यति डल्लै। र सलामी तोकेको हामीले खोजी गर्दाखेरि उनीहरूले हामीलाई दिएनौँ, कारण उसले नितेश भाइको पर्मिसन लिएर आउनु भन्नुभयो। ऊ पनि एउटा वार्डमा जितेको नै हो, काउन्सिलर हो, एउटा सानो वार्डबाटै जितेको, म पनि सानो वार्डबाटै जितेको हो, तर ऊ कुनै एमएलए एमपीको इलेक्सनबाट त्यस्तो लडेर आएको जस्तो कुरा गर्यो। तर यहाँ चाहिँ के छ भन्दाखेरि फर्स्ट त हामीले भन्यौँ यो जुन चाहिँ पनि यो दोकान त्यो हाम्रो फुर्बा भाइलाई दिनुभयो, फर्स्ट त हामी हाइराइजमै जान्छौँ। त्यो हाइराइज अब त्यो उहाँले नै, र यसमा चाहिँ नितेश भाइ आफैले नै खुलासा गर्नुभयो कि म एमआइसी हो, यहाँनिर विक्रमलाई केही, विक्रम विकी उसलाई केही नभन्नु, म एमआइसी हो, मसँग उयो गर्नु हो रहेछ, उहाँ नै रहेछ एमआइसी। अनि उहाँ नै सायद अलिना नै रहेछ कि उहाँको पर्मिसन माग्यो, चेयरम्यानको मागेन। अनि उहाँले त स्टाफहरू पनि थुरथुर गरेर राखेको छु भनेको हामीले सुनेको छ, साँच्ची नै थुरथुरै रहेछ नदिएको हिसाबमा। र हामीले त्यति बेला सलामीको कुरा गरेनौँ र उसकै मुखबाट खुलासा भयो पक्का सलामी चाहिँ 10 लाखमा उनीहरूले दिनुभएको रहेछ। तर यहाँ जनता चाहिँ के अन्यलमा छ भनेपछि 10 लाखमा चाहिँ एउटा कोठा सम्झेको छ तपाईँको, 10 लाखमा कोठा होइन, माथि टप फ्लोर हेर्नुहोस् पुरै हो। अहिले मेरोमा यहाँ भिडियो छ, म तपाईँलाई दिन्छु, भिडियो छ, त्यो कति छ त्यो स्क्वायर फिट त मलाई थाहा छैन, तर हेर्नुहोस् त्यो बिल्डिङको छेउमा अरू पनि कतिवटा बिल्डिङ बनेको छ तपाईँको। त्यहाँको अहिलेको भ्यालुएसन अहिले लाउँदाखेरि त्यहाँनिर तपाईँको 60,000 पर स्क्वायर फिट छ त्यहाँको। अनि त्यो यो रह्यो। तर फर्स्ट सर्वप्रथम चाहिँ म यो तपाईँको उहाँले भन्नुभयो 5 तल्ला यो हाई राइज अब हो कि होइन, उहाँ पनि राम्रोसँगले खोजी गरेको छैन। हुन्छ, ओभरसियरलाई बोलाएर नापाउनुहोस्, 11.5, 5 तल्ला त 11.5मा पनि हुनसक्छ, 11.5मा छ भने दिनुहोस्, तर 13.5 छ भने पनि यस छ मान्छेको 13.5, तर के हो स्टेटबाट एनओसी ल्याएको हुनुपर्छ, स्टेटले एनओसी दिँदैन सायद मेरो हिलमा, अनि त्यो ल्याएको हुनुपर्छ। र यदि यो सब ठिक छ, हाइट हेरेर उहाँले त्यहाँ दोकान दिनुभएको छ, तर रह्यो 10 लाख सलामीको, त्यो जग्गा कस्तो, त्यो भ्यालुएसन त्यो 10 लाखको हो सलामी, वान सलामी तपाईँले एकपल्ट तोक्नु दिनुहुन्छ र दोकान त उसको फरेभर उसकै हो, अब सबै उसकै हुन्छ। अनि यसमा तपाईँको 7 वर्ष 5 वर्ष 6 वर्ष बादमा रेन्ट बढाउँछ, रेन्ट कति बढ्छ, 12,000 छ, 12,500 हुन्छ, बादमा त उसको सबै त्यही हुन्छ। अनि तपाईँले यस्तो सलामी 10 लाख होइन, तपाईँलाई अहिले त्यहाँनिर तपाईँले टेन्डर गर्नुभयो भने त्यहाँ 10 लाख होइन 50-40 लाखसम्म सलामी दिने आउँछ। अनि उहाँले कुरा गर्नुभयो रेभिन्यू जेनेरेटको कुरा गर्नुभयो होइन, अनि प्रोभिडेन्ट फन्ड आउँछ, हुन्छ, प्रोभिडेन्ट फन्ड छैन म्युनिसिपालिटीमा पैसा, हामी पनि रेभिन्यू जेनेरेट गर्नु नै पसेको थियौँ म्युनिसिपालिटीमा, गरेको पनि हो। पानीको यत्रो इलिगल मैले रेगुलाइज गराइदिएँ, सबलाई पैसा तिराइदिएँ, 200 रुपियाँ तपाईँको होल्डिङ ट्याक्स तिर्नेलाई पनि मैले 2900 सबलाई तिराएँ, त्यो गर्नु बसेको। तर यो 10 लाख यो म्युनिसिपालिटीको यो प्रपर्टी अहिले यति कम सलामीमा दिएर चाहिँ रेभिन्यू जेनेरेट हुँदैन। रेभिन्यू जेनेरेट गर्ने त माध्यम अरू पनि छ, तर यस्तो कम दाममा दिएर स्टाफ, यो तपाईँको स्टाफको नाम लिएर काँधमा त बन्दुक राखेर चलाउनु भएन, उनीहरूकै प्रोभिडेन्ट फन्डको लागि हो भनेर। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने उनीहरूले टेन्डर उयो गर्नु पर्थ्यो, अनि टेन्डर हाल्नु आउँदा तपाईँको हेर्नुहोस् 10 लाख माथि दिने मान्छे कति चाहिँ आउँछ, 50 लाखसम्म पनि दिने आउँछ त्यो जग्गाको, तर उहाँले एउटै मान्छेलाई दिनुभयो। यो म यो भन्नु खोजेको होइन कि उहाँको पार्टी होइन, जसलाई पनि दिनुहोस्, हाम्रो पार्टीलाई दिनु भनेको पनि होइन, तर एउटा जसले राम्रो सलामी दिन्छ उहाँलाई चाहिँ देऊ न, त्यहाँदेखि त्यो पैसा त म्युनिसिपालिटीमा आयो नि, म्युनिसिपालिटीमा आयो। अब विगतमा चाहिँ लिजमा दिएको हामीले कति भुल गरेको छ, विगतकोमा कति भुल भएको छ, कति कम दाममा दिएर यो चाहिँ यो टाइममा नगरौँ, उनीहरू पनि नयाँ सोच नयाँ विचार लिएर आएको भन्छ होइन। अनि हामी पनि दार्जिलिङलाई माया गरेर बसेको, तर म्युनिसिपालिटीको प्रपर्टी चाहिँ यस्तो कम्ती दाममा यसरी दिएर त भएन। अनि यसमा चाहिँ मलाई तपाईँको स्टाफहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, युनियनलाई पनि, कि तपाईँहरू पनि यसमा राजी छ त यो 10 लाख दिनुमा? यो 10 लाखले के तपाईँहरूको यो म्युनिसिपालिटीमा अहिले जे छ तपाईँको यो हेर्नुहोस्, जस्तै भयो हाम्रो वार्डतिर बत्ती छैन, बत्तीको लागि बोलाउनुहोस् स्टाफलाई, उनीहरू आउनुलाई सक्दैन। कारण उनीहरूले भन्छ उनीहरूको डेली 217 छ, बढाइदिनुहोस् भन्छ। म्युनिसिपालिटीमा पैसा छैन बढाउने, म्यान पावर छैन, 7 जनाले काम गर्नुपर्छ भन्छ। अनि हाम्रै प्रपर्टी चाहिँ यस्तो सस्तोमा दिएर चाहिँ उनीहरू यस्तो समस्याको समाधान हुन्छ? यो त भएन तपाईँको। अनि यो त्यही कारणले चाहिँ आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो भन्न चाहन्छौँ कि यसको यदि तपाईँको यो बिल्डिङ चाहिँ तपाईँको 11.5 या एनओसी स्टेटबाट ल्याएको छ, के टप फ्लोर दिनुहुन्छ भने यसमा तपाईँले टेन्डर गर्नुहोस्। 10 लाख त के, यसमा 30, 50, 60 लाख दिनेसम्म मान्छे आउँछ अनि यो पैसा म्युनिसिपालिटीमै बस्छ। जस्तै नितेश भाइले भन्नुभयो उनीहरू रेभेन्यू जेनेरेट गर्नु बसेको मान्छे हो, हामी पनि त्यही हो, राम्रो सोच हो त्यो उसले। तर त्यो भयो त्यो गर्यो भन्दैमै म्युनिसिपालिटीको प्रपर्टी चाहिँ यस्तो सस्तोमा दिनु मिलेन। अनि अर्को चाहिँ म यो तपाईँलाई के भन्न चाहन्छु भने यो अप्रुभ गर्नुलाई त चेयरम्यानको मात्रै सिग्नेचर हुँदैन, त्यहाँ त भित्रै हाम्रो अफिसरको पनि त्यहाँ सिग्नेचर इओको हुनु पर्यो, सबैको हुनु पर्यो। अनि वन्स यो तपाईँको उयसमा पसेपछि चाहिँ रेकर्डमा पसेपछि चाहिँ हामीलाई यो बिओसीमा नराखी छ, पहिला बिओसीमा बस्नु पर्यो, बिओसीमा पनि नराखी छ। अनि बिओसीमा तपाईँको हामीले यो सुन्दैछौँ 18 तारिक बिओसी बस्दैछ, त्यसमा उनीहरूले यो सायद राख्छ होला कुरा, यसमा चाहिँ हामी एकदमै मान्दैनौँ, यो कुरालाई मान्दैनौँ। अनि हाम्रो म्युनिसिपालिटीको स्टाफहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू पनि यो 10 लाखमा तपाईँहरूलाई के चाहिँ हुन्छ, तपाईँले यो म्युनिसिपालिटी र तपाईँहरूको म्युनिसिपालिटीले जीविका चलिरहेको छ, घर चलिरहेको छ, म्युनिसिपालिटी पनि तपाईँहरूको सेकेन्ड घर नै हो। फर्स्ट तपाईँहरूको फ्यामिलीसँग जिन्दगी बिताउनु हुँदैछ, घरमा फ्यामिलीसँग बस्नुहुन्छ, तर फ्यामिलीलाई तपाईँहरूले तपाईँहरूको आउने यो सोर्सहरू सबै तपाईँको कामहरू सबै म्युनिसिपालिटी हो। सो म्युनिसिपालिटीलाई पनि माया गर्नुहोस्, म्युनिसिपालिटीको प्रपर्टी यति सस्तोमा जानु नदिनुहोस्, तपाईँहरू पनि प्रोटेस्ट गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, किनभने यो 10 लाखमा चाहिँ यो हुँदैन। अरू
तपाईँहरूले भनिराख्नु चाहिँ यो जुन चाहिँ पपुलर फार्मेसीको त्यो बिल्डिङमाथि टप फ्लोरमा यो जुन दिइरहेको छ है, सलामी कसको नाममा चाहिँ दिएको छ यो चाहिँ?
फुर्बा शेर्पा, फुर्बा शेर्पा
फुर्बा शेर्पा। अझ यो जुन चाहिँ बिल्डिङ तपाईँहरूले हाई राइजको कुरा पनि गरिराख्नु छ, यो बिल्डिङ चाहिँ हाई राइजभित्र पर्छ कि पर्दैन कि
यो बिल्डिङ हाइराइजमै पर्यो, किनभने तपाईँको यो जुन चाहिँ टप फ्लोर यो तपाईँको 4 तल्लासम्म मात्रै यो टप फ्लोर फिट भयो र पहिल्यै बनाउँदाखेरि त्यहाँ किन खाली छ तपाईँ सोच्नुहोस् यो, किनभने यो पहिला के भएको भने तपाईँको साथी रेस्टुरेन्ट आगो लाग्यो, आगो लाग्दाखेरि तपाईँको त्यहाँनिर हगजहरू देख्नु भएको थियो होला नि, उसको बस्थ्यो सायद पशुपतिको लुगा बेच्नेहरू, उनीहरूको लागि उनीहरूलाई त्यहाँ सार्नुलाई बनाएको थियो। उनीहरूले सिँढी बनाइमाग्यो, तपाईँको यता हाम्रो मोची दाजुहरूले जहाँ जुत्ता उयो गर्नुहुन्छ त्यहाँबाट चाहिँ सिँढी बनाइमागेको थियो, तर उनीहरूले त्यहाँ सिँढी बनाइथिएन। यो कसरी अब यो कुरा रोकेर बस्यो र यो यसरी खाली बसेको थियो। तर त्यहाँ बस्दाखेरि चाहिँ केही बार नबार्नु भनेको थियो माथि तल्ला, उनीहरूलाई बारबुर गर्नु ओपन नै राख्नु भनेर त्यस्तो कुरा चाहिँ पहिला हामीले थाहा पाएको हो अनि सुनेको हामीले यो कुरा। तर अहिले चाहिँ अब फुर्बा शेर्पाले जब एउटा एप्लिकेसन लेखेर ल्याएर चाहिँ चेयरम्यानले अप्रुभ गर्यो, त्यहाँनिर अब को को मान्यो, भित्र स्टाफहरू को कोले अब मान्यो या के गर्यो त्यसमा होइन, उसलाई चाहिँ दिइरहेको छ। अनि
यो बिओसीमा नराखी उहाँहरूले चाहिँ दिइरहेको छ?
बिओसीमा राखेन नि, बिओसीमा राखे
अझ यो आउने दिन कहिले तपाईँहरूले भर्खर भन्नुहुन्थ्यो यो बिओसीमा राख्ने उहाँहरूको तयारी छ भने त्यसमा चाहिँ तपाईँहरूको के रहन्छ स्ट्यान्ड?
बिओसी बस्दैछ। त्यो बिओसीमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ जुन चाहिँ एजेन्डामा हेर्दाखेरि चाहिँ खालि बजेटको बारेमा छ, यो कुरो छैन। तर उनीहरूले टेबल चाहिँ राख्छ सायद, उनीहरूले जे पनि त्यसरी नै पास गर्नु खोज्छ।
यदि उहाँको नाममा यो अहिले दिइसक्यो भनेर भन्दै हुनुहुन्छ, उहाँले बनाइसकेको चाहिँ यदि उहाँले बनाएर नगरपालिका अहिले उहाँहरूकै हातमा छ है, उहाँले जबरजस्ती उहाँलाई नै दिएको खण्डमा चाहिँ तपाईँहरूको के रहन्छ स्ट्यान्ड?
हामी त प्रोटेस्ट गर्छौँ नि, हामी त धर्ना बस्छौँ नि, हामी दिँदै दिँदैनौँ नि। किनभने हेर्नुहोस् त म्युनिसिपालिटीको यो त अहिले तपाईँलाई म एमआइसी हाम्रो के हो नि नितेश भाइलाई यो भन्न चाहन्छु कि उसको प्रपर्टी, उसको बाबुआमाको प्रपर्टी हो भने उसले दिन्छ 12,000 रेन्ट र 10 लाखमा? लु आजको दिनमा उसले लु मै 20 लाख दिन्छु, त्यहाँ मान्छ म्युनिसिपालिटीमा उसले 20 लाख दिने आयो भने त 10 लाख अझै बेसी आयो भनेर ऊ मान्नुपर्ने हो कि नमान्नुपर्ने, त्यो त तपाईँहरूले पनि भनिदिनुहोस् न। अनि म मेरो म्युनिसिपालिटी स्टाफलाई पनि भन्छु नि त। तर होइन, यो 20 लाखदेखि पनि माथि दिनेहरू छ, आउँछ। यो होइन कि हाम्रो पार्टीको यस्तो होइन, कोही पनि आजको दिनमा हेर्नुहोस् त, हाम्रो नानी केटाकेटी दाजुभाइ दुबईमा कस्तो दुःख गरेर कमाएर वर्षमा यति पैसा त लिएर आएको हुन्छ, तर दार्जिलिङमा केही बिजनेस गर्नु खोज्छ नि उनीहरूले, जग्गा छैन केही छैन। अन्त यस्तो रहेछ त, किनभने जो पूर्वभाइलाई देख्छ ऊ त साह्रो बेकारी चाहिँ होइन है, उसले इलिगल एउटा हामीले नदिएको मान्दैनौँ हामी। रिङ हलको त्यो तेर्सोमा उसले फर्स्ट हाम्रो बोर्ड बस्दा उसले लट्री राखेको, हामीले हटाउनु खोजेको। चित्तम लामाको नाम लियो, चित्तम लामाले दिएको, चित्तम लामाले बस भन्यो भने हामी चुप रह्यौँ। अहिले पनि हटाएको छैन, उसको छ कमाइ, बेकारी त होइन। अरे सबैले नै काम पाउनुपर्छ, सबैले यस्तो पाउनुपर्छ भन्ने छैन, तर एउटाले नै पायो भने पनि कति राम्रो हो। त्यत्रो दुःख गरेर किन हुँदैन? 10 लाखमा तपाईँले अहिले यो तपाईँले टेन्डर ओपन यो गर्नुहोस् त, तपाईँकै मान्छेहरू पनि हातमा 10 लाख रुपियाँ लिएर त आउँछ नि त। किनभने तपाईँले त्यो जुन चाहिँ प्रपर्टी देख्नुभयो भने तपाईँहरू पनि तर्सिनुहुन्छ, किनभने यो एउटा रुम होइन, होल हो। मेरोमा भिडियो छ, म तपाईँहरूलाई बादमा दिनेछु त्यो विषयमा।
अच्छा, यो चाहिँ टेन्डर खोलिनु पर्ने थियो तपाईँको भनाइअनुसार चाहिँ, तर टेन्डर पनि खोलिएन।
खोलिनु पर्ने थियो, खोल्दैन, केही पनि भएन।
बिना टेन्डर नै उहाँलाई हजुर
उहाँको एउटा एप्लिकेसन हालेर त्यहाँ अप्रुभ गरेर त्यहाँ भित्रभित्रै गरेर पास गरेको छ। अब तपाईँको नितेशले भन्नुभयो कि 10 लाख सलानी रिसिप्ट देखाऊ, 10 लाख सलानी दिएको उयो पनि त देखाऊ, त्यो त भन्नुपर्ने हो। तपाईँहरूले पनि उहाँहरूलाई क्वेसन गर्नुपर्ने हो, पेपर खोज्नुपर्ने हो।
यो विषय लिएर तपाईँहरूले हायर अथोरिटीहरूलाई तपाईँहरूले कुनै पत्रचार गर्ने त्यस्तो के तयारी छ कि?
अहिले त छैन। अब
यस विषयमा त्यहाँको अब हायर अथोरिटी भनेको नै चेयरम्यान हो है, हायर अथोरिटी भनेको चेयरम्यान हो। तर अहिले अब कस्तो राखेको रहेछ सिस्टम भन्दाखेरि, अस्ति बुझ्दाखेरि अहिले चेयरम्यान चाहिँ अब एकदमै कस्तो खालके भन्दाखेरि अफिसियली के अरे गभर्मेन्टबाट हुन्छ नि पास गरेर कम्पिटेटिभ इक्जाम पास गरेर गएको चेयरम्यान जस्तो लाग्यो हामीलाई। किनभने उहाँको उस रहेछ टाइमिङ चाहिँ 11 बजीदेखि 1 बजीसम्म भेट्नु पाउने।
डक्टर
अहिले एकदमै अब कोही मान्छे साधारण मान्छे जसलाई गुनासो सुन्नु छ के गर्नु छ उहाँलाई एकदमै अब भेट्नै सक्दैन। हामी पनि कतिपल्ट जायौँ हामीले होइन, हामी पनि जाँदाखेरि अब हामीलाई त झन् अब as a elected chairman elected हामी काउन्सिलर्सहरू होइन, हामीलाई जहिले पनि त्यहाँ भेट्नै पाउँदैन। किनभने घरि अपोइन्टमेन्ट लिएर आएछ, घरि के गरेर हामी भेट्नु जाँदाखेरि पनि अस्ति पनि हामी गएको थियौँ, गोपाल सर र म, एउटा सेन्स अफ ग्रेटिट्युड होइन, सेन्स अफ ग्रेटिट्युड तपाईँ चेयरम्यान हुनुभएको छ, अब राम्रो प्रकारले चलाउनुपर्छ भन्दा त्यति बेला पनि फर्स्ट क्वेसन त तपाईँहरूले पर्मिसन नलिकन कसरी आउनुभयो भन्ने उहाँको। अनि धेरै मानिसको गुनासो पनि त्यही हो। त्यहाँ त अहिले त अब हाम्रो पालीमा हुँदाखेरि हामी त जहिले पनि 5-6 बजीसम्म पनि भेट्नु पाउँथ्यो, तर अहिले त डक्टरको टाइमिङ जस्तै छ, 11 to 1 बजी, त्यहाँदेखि चाहिँ हुँदैन भन्ने सिस्टम थियो है। अनि त्यो खालके अलिक किनभने हामीले भेट्ने हायर अथोरिटी भनेको चेयरम्यान नै हो, तर अहिलेको चेयरम्यान त मलाई अब नितेश गुरुङै हो जस्तो लाग्दैछ। किनभने बारम्बार जतिपल्ट पनि जे कुरोमा पनि देख्नुहुन्छ है उहाँकै इन्भल्भमेन्ट जे कुरोमा पनि। अब किनभने अरू त अब बिचरा एमआइसीहरू छन् सबै नाममै खालि, किनभने कतिजना अब सबैजना आफ्नो आत्मा बेचेर गएकाहरू हुन् होइन, उहाँहरूले अब केही बोल्नु पनि सक्दैन। किनभने है एउटा अब यो शब्द मैले भन्दाखेरि धेरै मनमुटाउ पनि हुन्छ, तर मैले एउटा यो कसै व्यक्तिलाई सम्बोधित गरेको होइन, तर एउटा जब कुकुर हुन्छ है, कुकुरको मुखमा हड्डी हालिदिएपछि के हुन्छ, शान्ति भएर जान्छ होइन, उसले केही कराउँदैन पनि बोल्दैन पनि। त्यस्तै हाम्रो जतिजना आत्मा बेचेर है बिक्री भएर गएको छन् उहाँहरूलाई पनि कति कति पैसा दिएर बिक्री भएर गएका छन्, उहाँहरू पनि त्यही कारण मौन छन् यो विषयमा। अनि त्यही कारण अब भन्नु चाहन्छु है, उहाँको अब महापण्डित थियो, तपाईँहरू केही जान्दैन केही बुझ्दैन है, तपाईँहरूले केही गर्नु जान्नुहुँदैन भनेर उहाँ कति हाम्रो एमआइसीले जमिनदारीको पनि एमआइसी उहीँ हेरे, अनि के अरे कन्जर्भेन्सीको पनि एमआइसी उहीँ हेरे है। सो उहाँ एमआइसीले भन्नुहुँदै थियो हामी केही नबुझिकन केही नटोकिकन केही गरेको। तर हेर्नुहोस्, स्टेट जब गर्छ म्युनिसिपालिटी जसको पनि हुन्छ एउटा प्रोसेस हुन्छ होइन, प्रोसेस हुन्छ। अन्त प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले अस्ति भन्नुहुँदै थियो एउटा गाडी धरी पनि किन्नु सकेन है, यो एकदमै मलाई खट्क्यो। उहाँले यत्रो बस्नुभयो, हामी गाडी महिना 9-9 महिना गाडी पनि, अरे बाबा के हुन्छ भन्दाखेरि चाहिँ यो तपाईँले यो आफ्नै मनमर्जीले स्टेटबाट आफ्नै मनमर्जीले दोकान दिएको, पार्किङ फिस दिएको त्यस्तो सिस्टम हुँदैन स्टेटमा। हामीले स्टेटलाई गाडी किन्छौँ भनेर पहिला तपाईँहरूले एज ए म्युनिसिपालिटी तपाईँहरू हाम्रो के भन्छ त्यसलाई उस पनि हेर्नु सक्नुहुन्छ, बिएससीको एजेन्डाहरू पनि। हामीले चारवटा गाडी, दुई तिनवटा गाडी, दुईवटा गाडी भनेको थियो, त्यसमा चारवटा गाडी किन्नुपर्छ भनेर मैले प्रपोजल हालेको। प्रपोजल हाल्दाखेरि हामीले स्टेटबाट जुन चाहिँ फन्डबाट हामीले 15 फिनान्सको है एउटा टाइट फन्ड भन्छ, यो बुझ्नुपर्छ त्यो के अरे महाज्ञानी मान्छेले, महाज्ञानी जसले चाहिँ भन्दै थियो कि बिओसी बिना पनि कति पास गर्नु सकिन्छ, के गर्नु सकिन्छ, त्यो महापण्डित, हामी त अनपढहरू, हामी केही जान्दैनौँ, तर तपाईँ त महापण्डित रहेछ है, तपाईँले त्यो बुझ्नुपर्छ द्याट त्यो चाहिँ के हुन्छ भन्दाखेरि टाइट फन्डबाट जुन चाहिँ दुईवटा मिलाएको हुन्छ त्यो फन्डबाट हामीले गाडी मगाएको थियौँ। त्यो गाडी पनि हेर्नुहोस् तपाईँहरूले त्यो उस गरेको जस्तो होइन, त्यो के अरे बजारमा भाडाकुटी किनेको जस्तै हुँदैन होइन। त्यसको लागि के भनेको थियो स्टेट गभर्मेन्टमा हामीले चिठी पठायौँ स्टेट गभर्मेन्टमा, स्टेट गभर्मेन्टले क्लियरली भन्थ्यो यो गाडी हामीले प्रक्योर त्यही सिम्पल प्रकारले गर्नु सक्दैन। त्यहाँदेखि मेरो टेन्योरमा म यो चिठी देखाउन चाहन्छु, मेरो टेन्योरमा यो हो 8 तारिक 12 महिना 2022। हेर्नुहोस् अहिले उहाँले एउटा गाडी पनि किन्नु सक्दैन भन्दै थियो, हामी 2 महिनामा गाडी ल्याएर दिन्छु भन्दै थियो। यो 8 तारिक 2 महिना 2022 को दिन मैले जेम पोर्टल जे भन्छ, जेम पोर्टलबाट खालि हेर्नुहोस् केही गाडीहरू किन्नु पर्यो भने आजकल जे कुरो पनि किन्नु पर्यो भने यस्तो कुराहरू जेम पोर्टलबाट खालि अप्रुभ हुन्छ। अनि स्टेटबाट जेम पोर्टलको साइट खोलेकै थिएन, स्टेटकोबाट जेम पोर्टलको साइट नखोलिँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी गएर त्यहाँनिर म गएको थिएँ, म सेक्रेटरी साहब, हाम्रो अफिसका युनियनको मान्छेहरू गएर हामी यो विषयमा बात गऱ्यौँ। अनि स्टेट नाम यता मेन्सन छ, एडिसनल डाइरेक्टर सेक्रेटरी युडिएमएको हुनुहुन्छ, उहाँले हामीलाई क्लियरली भन्नुभएको थियो, चेयरम्यान साहब यो के भन्छ त्यसलाई यो खोलेको छैन, जेम पोर्टल खोलेको छैन, जेम पोर्टल जब हामी गर्छ यसको लागि स्पिडअप गर्दैछौँ हामी, जेम पोर्टल जब तपाईँहरूसित उस हुन्छ हामी त्यो तपाईँहरू त्यति बेला गर्नु सक्नुहुन्छ भन्ने थियो। अनि म त्यति बेला चेयरम्यान नै थिएँ। अनि 16 तारिक डिसेम्बर 2022 तारिक 11 बजी हाम्रो फाइनेन्स अफिसर र IT पर्सनलाई चाहिँ क्यालकाटा बोला, IT पर्सनलाई क्यालकाटा बोला, अब जेम पोर्टल खोल्यो, अब तिमीहरूले गाडी मगाउनु सक्छस्, उनीहरूलाई ट्रेनिङको लागि बोला भनेर भन्यो। बुझ्नु भएन? जेम पोर्टल खोलेर ट्रेनिङ गरेर गाडी अर्डर गर्नुपर्ने हो अहिलेसम्म पनि। जेम पोर्टल पनि खोलिसक्यो है। म त्यहाँ अफिसियल स्टाफहरूसित पनि खै जेम पोर्टल पनि सबै भइसक्यो, यो हेर्नु सबै मिलिसक्यो, अहिलेसम्म गाडी त मगाएको छैन। किन भन्दाखेरि अब त्यो अहिले गऱ्यो भने त मैले गरेको जस्तै देख्छ नि त, किनभने उनीहरू त हिजो अस्ति आएको होइन। सो त्यही कारणले गर्दाखेरि यत्रो समय भइसक्यो अहिलेसम्म पनि, अनि मैले गाडी मगाएको छुइनँ भन्छ। जेम पोर्टल गरेपछि त यो त फ्लिपकार्टमा उस गरेको जस्तै हो, गाडी अर्डर गरेको जस्तै हुन्छ। अनि महापण्डित जुन चाहिँ त्यहाँ बसिराख्नु भएको छ एमआइसी, उहाँले पनि भन्नुहुँदै थियो यस्तो यस्तो है, अब पार्किङ फिस हामीले आफ्नो क्याडरलाई कसलाई दिएन, क्याडरलाई त कसलाई दियो हामीले, जति पनि आएको थियो एप्लिकेसन आएको थियो हामीले त्यसलाई हेर्नुहोस् गएर तपाईँहरू पनि सोध्नु सक्नुहुन्छ को कोलाई दियो भनेर। मलाई मान्छे ल्याओस् न, त्यो मान्छेलाई ल्यायो भने पनि नाजिर छ, मेन बजार हेर्ने नाजिर छ नि। म्युनिसिपालिटी त चेयरम्यानको, मेरो बाबाको त होइन नि म्युनिसिपालिटीको प्रपर्टी त, त्यो चेयरम्यान छ त्यहाँनिर। चेयरम्यानले अन एन्ड अन अहिले उहाँकै सबै त डाडु पन्युदेखि लिएर अहिले त के अरे झाडुहरू पनि देख्नुहुन्छ त बढाल्दै गरेको झाडु, एक दुई दिनको नाटक खै अस्ति उससित के अरे फायर ब्रिगेडसित बिहिबार बिहिबार हामी पानी गर्छौँ भनेर यस्तो पानीको क्राइसिसको जग्गामा एक दिनको नाटकै, त्यस्तो खालके मान्छेहरू छ। म जनतालाई आह्वान गर्छु कि तपाईँहरूले काइन्डली अब यस्तो खालके कुनै के जान्दैन, हामीले काम गरेको दार्जिलिङ तार त्यस्तो झुन्डिरहेको थियो, अर्गनाइज मिटिङ बसेर तार मिलायौँ है, तार मिलायौँ हामीले। बिच बिच गलीमा इन्क्रोचमेन्ट त्यस्तो भइरहेको थियो, बजार गलीमा डाङडुङ हामीले हटायौँ, जहाँ जहाँ इलिगल कन्स्ट्रक्सन भइरहेको छ डाङडुङ हामीले 45वटा हामीले म्युनिसिपालिटी गर्ने काम त त्यो पो त प्राइमेरी फ्याक्टर हो। म बुझ्छु म्युनिसिपालिटी पैसा बिना चल्दैन, तर मैले के भनेको भन्दाखेरि चाहिँ स्टेट पनि त छ, स्टेटबाट पनि पैसा ल्याउने धेरै कुराहरू छन्। अहिले त हामीले काम गर्दाखेरि उहाँकै के भन्छ चिफ एक्जिक्युटिभ अफिसरहरूले त्यतातिर फोन गरेर हाम्रो कतिवटा कामहरू रोकिदियो, फ्याक्ट हो। हाम्रो पनि त्यहाँ मान्छे छ नि, हाम्रो त्यहाँ मान्छे छ। हामीले जब हामी बोर्डमा काम गर्दै थियौँ, उनीहरूको बोर्ड यता औला औला जस्तो भयो, हाम्रो मान्छेहरू बिक्री होला जस्तो भयो, हाम्रो डाङडुङ कामहरू रोकिदियो यस्तो त्यहाँबाट यस्तो, किनभने स्टेटमा त उनीहरूकै डाँडो पन्यु छ। अनि त्यस्तो भन्दा हामी त्यस्तो भिक्टिमाइज हुँदाखेरि पनि we give a 100% for the तपाईँ कसलाई नहेर्नुहोस्, मान्छेले फेसबुक, अहिले त फेसबुकको जमाना छ, फेसबुकमा हेर्नुहोस् उहाँहरूलाई कुन प्रकार प्रतिक्रिया एउटा नजरले मान्छेले हेर्छ, हामीलाई कुन प्रतिक्रियाले मान्छेले हेर्छ भनेर हामीलाई लेखिरहेको हुन्छ नि फेसबुकबाट कुनै के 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 हाबीजाबी फेक एकाउन्ट खोल्दै। तर मेरो भनाइ चाहिँ यति नै छ दार्जिलिङको मान्छेहरूलाई होइन, यो जुन चाहिँ प्रकारले हेर्नुहोस् पार्किङ फिसहरू छ यति कम्ती पैसामा, किनभने टेन्डर गराओस्, खोलाओस्, ओपन गराओस्, को कोले हाल्छ भनेर हाल्ने हुन्छ नि। पेमिला मिसले भनेको जस्तै कति बेकारी केटाहरू छ यो अहिलेको त झन् यति डरलाग्दो, एउटा प्रेसलाई एउटा रुम दिन्छ भनेको रहेछ, अनि प्रेसको आडमा लिएर प्रेसको आडमा चाहिँ यो कुराहरू त्यो बिल्डिङ 12,000 रुपियाँमा दिँदैछ, त्यो जग्गा 12,000को हो। अनि म त्यति नै भन्नु, अब बारम्बार उहाँलाई म नराम्रो भन्नु पनि कसैको यता चरित्र उस पनि मैले उल्लङ्घन गरेको होइन, त्यो सत्य हो। अस्ति मलाई सीतम लामाको होइन, मैले चरित्र मैले साँचो भनेको, मेरो अफिसमा त्यो भाइ लिएर आएको हो, मैले चाहिँ इन्कार गरेको, म दिँदिनँ किनभने त्यो इलिगल छ, इलिगल साइटमा छ, फिफ्थ फ्लोर हामीले चलाउनु थाल्यो भने अरूले पनि त त्यो बनाउनु थाल्छ। लट्री दोकान उठाएकै हो दार्जिलिङभरि जति पनि आइरहेको छ, बिहिबार बिहिबार के भन्छ त्यसलाई, जति पनि बाहिरबाट बेचेर यता दार्जिलिङमा आइरहेको छ। मैले स्ट्रिट हकर्सहरूसित बसेर भनेको स्ट्रिट हकर्सलाई द्याट यो तपाईँहरूको बिजनेस यिनीहरूले खान्छ, तपाईँहरू बाहिरबाट मेहनत गर्दै ल्याउँछ, बिहिबार आएर बासी मान्छेहरूलाई बासी खुवाउँछ, बिच गलीमा गएर घुमे के के गरिरहेको छ, फुड सेफ्टी अफिसरसित के के गर्नु पर्थ्यो म्युनिसिपालिटीको दायित्व, त्यो त हामीले 100% निभाएकै हो। के भन्यो अस्ति बिओसी मिटिङमा एउटा महापण्डितले ठुलो कुरा गर्यो द्याट अब हाम्रो चेयरम्यान सिलगढी कलकत्ता गएर 2 करोड पैसा लिएर आयो। 2 करोड चाहिँ कुन चाहिँ पैसा लिएर आयो अरे, डम्पिङ सुटमा, डम्पिङ सुट जुन चाहिँ अहिले डम्पिङ सुट छ त्यो उस गर्नुको लागि उहाँ फर्स्ट जाँदाखेरि है डम्पिङ सुट बनाउनुको लागि चाहिँ उहाँले चाहिँ 2 करोड रुपियाँ लिएर आयो। खै काम कति महिना भइसक्यो, आज आगो बलेको बलेकै। एन्ड फर your information, त्यो आगो जुन चाहिँ बल्दैछ त्यो चाहिँ हामीले सास फेर्दैछौँ, हामी सास फेर्दैछौँ, त्यो हामी कति सेफ छौँ। अब भन्नुहुँदैछ वार्ड नम्बर 17मा फेरि यति केटाहरू राखेर बसेको, म खालि थिइनँ, मसित सोध्नुहुन्छ भने सेनिटरी इन्सपेक्टर अर्जुन छेत्री, हामी जाँदाखेरि यत्रो, हामी त यता मैला फ्याँक्नु दिँदैन, काम गर्नु जाँदाखेरि पनि हामी मैला फ्याँक्नु दिँदैन, यसो गऱ्यो भने यसो हुन्छ, यहाँ गऱ्यो भने त्यहाँदेखि डिएमसी अप्रुभल लिएर डिएमले भन्यो म फोर्स लगेर भए पनि त्यो मैला फ्याँक्नु कसरी हुन्छ, तर टाइम दिनुपर्छ नि। हाम्रोमा 9 महिना थियो, हाम्रो ठिकै छ, हाम्रोमा धेरै गल्तीहरू भए, तर हामी पनि त लर्निङ, उहाँहरू जस्तै उहिलेदेखि पार्टी गरेको मान्छे त होइन नि त। पहिला विमल गुरुङको पार्टीमा कन्ट्र्याक्ट गर्यो गर्यो, लास्टमा विमल गुरुङलाई नराम्रो भनेर अहिले प्रजातान्त्रिकमा पस्ने मान्छेहरू त हामी त होइन नि त। हामी त क्लिन मान्छेहरू हो, हामीलाई पार्टीसित कुनै पार्टीसित चारना, अहिले पनि हामी पार्टीमै थियौँ, म्युनिसिपालिटीमा हामी पार्टीकोबाट त त्यो चारना पैसा नकमाउने मान्छेहरू, कन्ट्र्याक्ट कुनै केहरूबाट काकाको लाइसेन्सहरू ल्याउँदै हामीले त्यो बायोग्यासहरूको पैसा हामीले खाएका छैनौँ, हामीले जनतालाई त्यसरी धोका दिएको छैनौँ भन्दै म तपाईँहरूलाई आज यति नै भन्नु चाहन्छु। जुन चाहिँ तपाईँहरूलाई एकदमै तपाईँहरूलाई हामीलाई मनमा परेको कुरा हो, हामीले कसैको चरित्रमा कसैको लालछना लगाएको हो, तर हामीसित के सत्य घटना भएको त्यो भन्नु हाम्रो अधिकार हो जस्तो लाग्छ एज पर ह्युमन राइट्स। म त्यो भन्छु पनि, अझै पनि उहाँहरूले भन्नुहुँदै थियो हाम्रो के के पोल खोल्नुहुन्छ, खोल्नुहोस्, पोल त के हाम्रो होल डोल सबै खोल्नुहोस्, हामीलाई त केही छैन।
खुलासा सबै कुरो।
हामीलाई कसैले के किनभने आजको दिनमा म्युनिसिपालिटीमा जाँदाखेरि पनि म त छाती फुलाएर जान्छु, म त्यहाँ बसेको भाइस चेयरम्यान जस्तो होइन, 9 तल्ला बिल्डिङ बनाएर चाहिँ इलिगल कन्स्ट्रक्सन रोक्नु हुँदैन भन्ने खालके मेरो होइन। मेरो त अहिले पनि घर हेर्नुहोस् काठकै घर छ, मलाई केही मतलब छैन। अहिले पनि मेरो ब्याङ्क ब्यालेन्स के हुन्छ चेक गर्नुहोस्, मेरोमा कति रुपियाँ छ सबै तपाईँहरूलाई छ। तपाईँहरू जस्तै त्यो इलिगल काम गरेर गर्ने होइन, चरित्र उदाङ्गो गर्ने भने गर्नुहोस्, तर चरित्र उदाङ्गो गऱ्यो भने को कसको के के खोलिन्छ त्यो चाहिँ म बादमा बताउँछु।
अनि अन्तमा रेभेन्यू जेनेरेट गर्नु पसेको रहेछ, उसले खुब भन्नुभयो, खुसी लाग्यो, गर्नुहोस्, तर म्युनिसिपालिटीको प्रपर्टी चाहिँ यस्तो के भन्छ गुको दाममा लिएर चाहिँ नगर्नुहोस्। अनि अर्को कुरा, अर्को कुरा तपाईँलाई यो भन्न चाहन्छु, अब हेर्नुहोस्, म तपाईँ मिडिया भाइहरूलाई भन्दैछु, राम्ररी तपाईँले यो कुरा पनि बुझिराख्नुहोस्। अब रह्यो एउटा अस्ति सिल गरेको थियो दोकान सुपर मार्केटमा, यस्तो हिसाबले यो 10 लाख सलामीमा दियो भने त्यो सिल गरेको दोकान चाहिँ कति 20-30 हजारको सलामीमा दिने त? अनि सुटुक्कै जसको पिपी लामाको, तर उहाँको छोरी त त्यही कुराले गर्दा हाम्रो पार्टी छोड्यो, उसलाई सुटुक्कै दिने। अनि अर्को कुरा अझ एउटा रह्यो, अब उनीहरू हेर्नुहोस्, उनीहरू आउँछ हाम्रो ओरेन्ट बेचेर लान्छ। हेर्नुहोस्, हाम्रो ओरेन्टलाई पनि उनीहरूले यसरी नै सस्तो सलामी गरेर दिने रहेछ। सो यो सब नहुनुको लागिबाट म अघिबाटै रिक्वेस्ट गर्छु। म विशेष गरी त म हाम्रो स्टाफ, हाम्रो युनियन म्युनिसिपालिटीकोलाई पनि रिक्वेस्ट गर्छु, किन उनीहरूकै लागि नै मैले गरेको कि 10 लाख सलामी चाहिँ हुँदैन। सो यो भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।
चिया लिनुहोस्। ए, गए एक महिनादेखि खनिराख्नु भएछ। कारण अन्तिम समय सास लिने अघि यहाँको पूर्वजले भनेका थिए कि घरको आँगनमा गार्धन दबिएको छ अरे। गार्धन त छोडो, एउटा चम्मचसम्म भेटिएको छैन।
यहाँको पूर्वजले यहाँको भाग्य बदलाउन सक्ने छैनन्, तर नागाल्यान्ड डियर लटरीले अवश्य भाग्य चम्काउनेछ। पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 20 मई 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ चियर।
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृहक्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, Pandit Tushar Sharma, gold medalist. Contact 6375847663, 9635871494।
इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, third mile, Vega Mall के सामने, Siliguri. Contact number 6297588103।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
UPVC Windows भी मैन्युफैक्चर करते हैं। यूपीवीसी विंडोज में with clear glass, with toughened glass, any size any design. ये जैसे व्हाइट कलर का है, with wire mesh also available, mosquito net के लिए ये वायर मेश का है। यूपीवीसी विंडो कलर्स में भी है हमारे पास। यूपीवीसी विंडोज में डोर टाइप भी बनती है, कैशमेंट जिसको बोलते हैं, ऐसी भी बनती है। With installation we do all the works of UPVC windows. We also have blinds for your window panes, any type of roller blind, Roman blinds, Any type of blinds is available with us.
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.